र यसरी हामीले विन्डो बनायौँ। अघिल्लो भिडियो हजुरले हेर्नुभएको छैन भने अगाडि भिडियो गएर हेर्नुहोस्। हाम्रो कन्टिन्युली 5-5 मिनटका सेक्सनहरू हामीले बनाइरहेका छौँ र पनि हामीहरू यतिसम्म बनाइसकेका छौँ र अब विन्डो हाल्ने प्रयासमा चाहिँ हामी छौँ। विन्डो हाल्नेवाला छौँ। र विन्डो हाल्नको लागि हामी चाहिँ यसलाई अगाडि हामी टर्निङ गरौँ। रोटेटमा क्लिक गरेर एकछिन रोटेटमा क्लिक गर्ने, त्यसपछि यसलाई चाहिँ रोटेट गर्ने र रोटेट सिधा हाम्रो सिधा झ्यालहरूमा लाग्छ। र त्यस फेरि हामी सुतेको अब्जेक्टमा हामी अगाडि कपी गरौँ, सिओ इन्टर गरौँ र यसको बेसबाट तानिदिउँ, स्किप गरिदिउँ र त्यसपछि स्किप गरेर यसलाई सिलेक्ट गरौँ, फेरि रोटेटमा क्लिक गरौँ अनि आर पनि क्लिक गर्न सक्नुहुन्छ रोटेटमा क्लिक गर्नको लागि र त्यसपछि रोटेट गर्नको लागि सुतिहाल्यो यो। र हामी झ्यालहरू राख्न सक्छौँ र यसको झ्यालहरू राख्नको लागि हामीले सिलेक्ट गरौँ र हामीले कपी गर्ने हो सिओ इन्टर, यसको बेस पोइन्ट चाहिँ यसको मिड पोइन्ट राख्नुपर्छ र यताको पनि बाहिर भित्रपट्टिको मिड पोइन्टमा राखे भइहाल्छ र यस यतापट्टिको बाहिरको मिड पोइन्ट आउने एउटै सेक्सनमा हो, स्किप गरिदिने र यसलाई डिलिट गरिदिने। अब कामको छैन हाम्रो। र अब हामीले डोर विन्डो पछाडिपट्टि राख्ने पर्छ होइन। त्यसपछि इन्टर गर्ने, सिओ इन्टरै सरी अपलोड गरौँ, यो डिलिट भइहालेको थियो हाम्रो अघिल्लोचोटि हामीले डिलिट इन्टर गरेका थियौँ, त्यसैले अब हामी यसमा चाहिँ अब के गर्छौँ भन्दा यसलाई सिओ इन्टर गर्छौँ, सिओ इन्टर गर्छौँ। यसको बेस पोइन्ट के हुन्छ, माथिल्लो मिड पोइन्ट लगाउँ र माथि राखिदिउँ मिड पोइन्टमा, सरी यसलाई तलको मिड पोइन्ट लगाउनु पर्ने हुन्छ, किनभने हामीले माथिको लाइन चाहिँ एउटै राखेका छौँ र तलको लाइनलाई चाहिँ हामीले फरक फरक बनाएका छौँ, जो चाहिँ हामीले कोलुम हालेर बनाएका थियौँ। यसरी हामीले यहाँ राख्न सक्छौँ र हामीले यहाँ राख्ने भए पनि राख्न सक्छौँ, तर हामीलाई यहाँ त्यति धेरै विन्डोको आवश्यकता पर्दैन, त्यसैले हामी यसलाई अब डिलिट गर्छौँ। डिलिट गरिसकेपछि इरेज गर्छौँ। इरेज गरिसकेपछि अब हामी हेर्न सक्छौँ हाम्रो विन्डोसम्म हालेको कुरा तयार भयो। अब हामीले यसमा टेक्स्ट, यसमा टेक्स्टमा क्लिक गरेर हामी टेक्स्ट लेख्न सक्छौँ र यसमा टेक्स्ट लेख्न सक्छौँ र टेक्स्ट के लेख्ने हामीले भन्दा बेडरुम लेख्न सक्छौँ, बिइडी बेड बेडरुम लेख्न सक्छौँ। बेडरुम लेखिसकेपछि हाम्रो यसको साइज बढाउन पनि सक्छौँ हामी। यसको साइज बढाउनलाई फेरि यसमा डबल क्लिक गर्ने। अब हामीले यहाँ अल्फाबेटको साइज दिएको हुन्छ, यसलाई बढाउने केही अरू 6 इन्ची इन्टर। अब यसलाई सिलेक्ट गरेर 6 इन्ची दाब्नुपर्ने हुन्छ, 6 इन्ची इन्टर र हाम्रो बेडरुम तयार भयो। फेरि 6 इन्ची इन्टर स्किप गरिदिने, सरी क्यान्सल, अनि यता क्लिक गरिदिने, बेडरुम भयो। र यसलाई नै सी सिलेक्ट गरेर सिओ इन्टर गर्ने र एउटा सेटिस्फाई बेस पोइन्ट दिने र यहाँ पनि राखिदिने, सी गरिदिने, सक्यो। अब हामीले बेडरुम राखिसकेका छौँ र हाम्रो अब बेडरुम राखिसकेका छौँ र हामी अब